स्टेजमा आइदिनु म हजुरलाई हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले उहाँलाई स्वागत गरिदिन नि म हजुरलाई विनम्र अनुरोध गर्दछु। अतिथिको नाउँमा हरिकुमार श्रेष्ठ चाहिँ आफ्नो विशेष कामले बाहिर जानु परेकाले उहाँले चाहिँ रञ्जित श्रेष्ठज्यूलाई पठाउनु भएको छ। विशिष्ट अतिथिको नाउँमा प्रकाश खनाल र त्यसै गरी प्रहलाद सापकोटाज्यूलाई पनि यस स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। कृपया जोरदार ताली। स्टेजमा अतिथिहरू आउने क्रम जारी नै छ। त्यसै गरी म अतिथि वडा अध्यक्ष 15 कालाई होमनाथ लामिछानेज्यूलाई स्टेजमा बोलाउन चाहन्छु। वडा सचिवहरूको म नाम लिन गइरहेको छु।
म रत्ननगर 14 का वडा सदस्य श्री गीता दाहालज्यूलाई अनुरोध गर्दछु। सुशीला परियारज्यूलाई यस स्टेजमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै वडा सदस्य मुकुन्दराज अधिकारीज्यू, उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै लक्ष्मीनारायण मन्दिरका संस्थापक अध्यक्ष वामदेव अधिकारीज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा एकता टोल विकास संस्थाका संस्थापक अध्यक्ष लक्ष्मीकान्त रेग्मीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। रेड क्रस सोसाइटी रत्ननगर 14 उपशाखाका अध्यक्ष कमलनाथ अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै उपस्वास्थ्य चौकी पिठुवाका प्रमुखज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै दिव्य ज्ञान एकाडेमीका प्रोपाइटर नसिब कृष्ण बस्नेतज्यू, जो हाम्रो यस टोल विकास संस्थाको सदस्य पनि हुनुहुन्छ र हाम्रो यस टोल विकास संस्थालाई ठुलो सहयोग पनि पुर्याउनु भएको छ। प्रसाद खनाल शिवालय टोल विकास संस्था, कपिल कटेल बुद्ध टोल टोल विकास संस्था, ईश्वरी अर्याल शान्तिदीप टोल विकास संस्था, तुलसी पन्त आदर्श टोल विकास संस्था, बाबुलाल श्रेष्ठ उज्जवल टोल विकास संस्था, इन्दिरा तिमसिना शिरचोक टोल विकास संस्था, रञ्जित श्रेष्ठ लालीगुराँस टोल विकास संस्था, शान्ता खत्री कल्पदीप टोल विकास संस्थाका सचिव, पुनम नेउपाने शिवशम्भु टोल विकास संस्था, पार्वती लामिछाने पारिजात टोल विकास संस्था, पर्मिला बगाडी गौरीबल टोल विकास संस्था। मन्तव्य दिनको लागि म एकता टोल विकास संस्थाका सदस्य कल्पना अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हामीलाई यस कार्यक्रममा सहयोग गर्ने, आर्थिक रूपले सहयोग गर्नुहुने सहयोगी हातहरू, वाद्यवादन दाजुभाइहरू, क्यामेरा पर्सन भाइ, सम्पूर्ण हाम्रो यस निमन्त्रणालाई स्वीकारेर आउनुभएका आमा बुबा, दाजुभाइ, दिदीबहिनी, सम्पूर्ण टोलवासीहरूलाई म यस एकता टोलको टोल विकास संस्थाको तर्फबाट र म आफ्नो तर्फबाट हार्दिक स्वागत गर्दछु।
हाम्रो कार्यक्रम छ उद्घाटन कार्यक्रम। यो सांस्कृतिक कार्यक्रमलाई उद्घाटन गर्नको लागि म राष्ट्रिय गान बजाउनको लागि अनुरोध गर्दछु।
सायो ढुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सायो ढुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अचल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
अब यसपछि हाम्रो एउटा टोलको सानो कार्यक्रम रहेको छ। हाम्रो टोल विकास संस्थाको स्थापनादेखि अहिलेसम्म दिवंगत हुनुभएका टोल विकास संस्थाका सदस्यहरूको सम्झनामा एक मिनट मौन धारण गर्ने कार्यक्रम रहेको छ।
आज हामी महिलाहरू कति पीडित, हामी कति पीडित हो, हामी कति पीडित छौँ, हामीले कति हो, हामी कति पीडित छौँ, हामी कति दुःख कष्टहरू झेलिरहेका छौँ। महिलाहरूको दुःख कति हुन्छ हामी महिलालाई नै थाहा हुन्छ। हामी कसरी यहाँसम्म आउन पनि हामी कति धौधौ छ, कति काम भ्याएर हिँड्नुपर्ने हुन्छ। घरको ढिकी जाँतो, चुलो चम्को, घाँस दाउरा, पानी पँधेरो सारा काम भ्याएर अझ पनि भएन। अहिले एकछिन आउँदा पनि हामीलाई घरका वस्तुहरूले खान पाए कि पाएनन्, पानी खान पाएनन्, ती वस्तु बाँधेर आइए हामीलाई दुःख लागिरहन्छ, दुःख लाग्छ। हामी महिलाले कति दुःख गरिरहन्। अब सबैमा धैर्य साथ सबैले यो कार्यक्रमहरू दुःख कति पीडा छन् महिलाहरूका, कति दुःखहरू गर्नुभएको, कति गरिएको छ। अब गीतका बोधहरूबाट नै हामी सबैले सुन्छौँ, मनसाय गर्छौँ। हामी महिला हो, कति दुःख खट्नुपर्छ, हामीले कसरी गर्नुपर्छ भन्ने गीतहरूको बोधबाट नै थाहा हुन्छ। सबैले धैर्यसँग सुरुदेखि अन्त्यसम्म आनन्दसँग सुनेर धैर्य धारण गीतका बोधहरूलाई सुनिदिनु होला भन्दै शुभकामना, शुभकामना, शुभकामना।
टोल विकास संस्थाका सचिव शान्ता खत्रीज्यूलाई शुभकामना मन्तव्य प्रस्तुत गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
आज यस एकता टोल विकास संस्थाले नारीहरूलाई अथवा महिलाहरूलाई उजागरण गर्ने अथवा महिलाहरूलाई एउटा पृष्ठपोषण दिने एउटा गीत मार्फत एउटा सन्देशमूलक कार्यक्रम राखेकोमा फेरि पनि म यो एकता टोल विकास संस्थाका सम्पूर्ण कार्यकारिणी सदस्य तथा अन्य सदस्यहरूलाई पुनः धन्यवाद दिन चाहन्छु। हुन त हाम्रो देशमा अहिलेको संविधानले 51% भन्दा बढी अधिकारहरू हामी महिलालाई सुनिश्चित गरे तापनि हाम्रो व्यवहारमा परिवर्तन भएको छैन, हाम्रो सोच र चिन्तनमा परिवर्तन भएको छैन। आजै हामी कार्यक्रममा आउँदाखेरिमा पनि हामीले हाम्रो घरमा सहज वातावरण तयार गर्न सकेका छैनौँ, न कि पुरुषहरूको तुलनामा महिलाहरू कार्यक्रम तथा हरेक कार्यक्रममा भाग लिन जानका लागि उनीहरूले आफूले आफ्नो मनस्थिति भए तापनि उनीहरूसँग चाहिँ प्रतिस्पर्धा गर्ने क्षमताको विकास भएको छैन।
आज सर्वप्रथम त म एकता टोल विकास संस्थालाई यस महिला हिंसा विरुद्ध 14 नम्बर वडाका सम्पूर्ण टोलबाट प्रतिनिधित्व गराएर महिला हिंसा विरुद्ध जन चेतनामूलक आफ्नो क्षमता अभिवृद्धि गर्न र चेतना फैलाउनको लागि सहभागी गराएकोमा यस आयोजक टिमप्रति यो सहभागी जुन सहभागी टिमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। महिला हिंसा धेरै प्रकारले हुने गर्दछन्। विशेष गरेर महिला हिंसा मानिसलाई, महिलालाई शारीरिक तथा मानसिक रूपमा दिइने पीडालाई महिला हिंसा भनिन्छ। हाम्रो देश नेपालमा हिजोदेखि नै पुरुष तथा सम्भ्रान्त वर्गको उपेक्षामा रहेका महिलाहरू शोषित, पीडित र बलात्कृत हुँदै आजको समावेशी समाजमा आइपुग्दा पनि शिक्षित पुरुष वर्ग तथा सरकारी गैर सरकारी निकायका पुरुष हाकिमद्वारा गरिने सोच, व्यवहार र दृष्टिकोण नै महिला हिंसाका ज्वलन्त उदाहरण हुन्।
बोलेर टाइम लिन चाहन्न, किनकि धेरै कुराहरू अगाडि पनि भनिसक्नु भएको छ र यो मेन आजको मूल काम के हो, आजको यो महिला हिंसा विरुद्धको कार्यक्रम के हो भन्ने बारे अब थोरै समयपछि नै थाहा हुनेछ, किनकि धेरैजनाहरूले महिला हिंसा विरुद्धको कार्यक्रमको लागि पोकाहरू बोकेर आउनुभएको छ। अघि गीता दिदीले पनि भनिसक्नुभएको छ, मेरा सहकर्मी दिदीले यहाँ पोकाहरू बोकेर आउनुभएको छ, उहाँहरूले खोल्नुहुनेछ। र यति भन्न चाहन्छु, आजको कार्यक्रमले यति भोलिको दिन महिलाहरूप्रति सफलता आओस् र जुन महिला हिंसा विरुद्धको कार्यक्रम छ यसले उत्तरोत्तर प्रगतिको कामना गरोस्।
आमा तथा दाजुभाइ दिदीबहिनीहरू, हामीहरू आज महिला हिंसा विरुद्धको अभियानमा महिलाहरूलाई देशभरि भइरहेका महिला हिंसाको विरुद्धमा लड्नुपर्छ र हाम्रो यस 14 नम्बर वार्डमा पनि हामीले महिलाहरूलाई जागरुक गराउनुपर्छ भन्ने उद्देश्यका साथ हामी टोल विकासका संस्थाहरू महिनामा एकपल्ट 50-50 रुपियाँ उठाउने र त्यसलाई लगानी गर्ने मात्र होइन, हामीहरू पनि देशको सबैभन्दा कान्छो संस्था हो, राज्य सञ्चालनको सबैभन्दा कान्छो संस्थाको हिसाबले हामीले पनि राज्य सञ्चालन गर्नको निमित्त जनचेतनामूलक कार्यक्रमहरू गर्नुपर्छ र हामीहरूले देशको निमित्त, हामीहरूले महिलाको निमित्त, हामीहरूले गरिबको निमित्त, हामीहरूले जनताको निमित्त, पछिएका वर्गको निमित्त उद्धार गर्ने हिसाबको कार्यक्रम ल्याउनुपर्छ भन्ने उद्देश्यका साथ हामीहरूले यो पहिलो खुड्किलो जुन हामी 14 नम्बर रत्नगरको 14 नम्बर वडाको एकता टोल विकास संस्थानको तर्फबाट हामीले सुरु गरेका छौँ। र हामीले भन्यौँ, तपाईँहरू सबै टोल विकास संस्थाका साथीहरू जम्मा 6 जना आइदिनुहोस् र 6 जना आउनुहोस्, 5 जना गीत गाउनुहोस्, 1 जना नाच्नुहोस् र प्रथम भएर तपाईँ जानुहोस् भन्दा पनि यहाँ कति टोल विकास संस्थाका साथीहरू आउनुभएको छैन। हामीले सोचेका छौँ यो पहिलो कार्यक्रम हो। हामीले हाम्रो 19वटा टोल विकास संस्थान छ 14 नम्बर वडामा, तर को अध्यक्ष को सदस्य हामी चिनेका छैनौँ र यो पिँढीमा, यो एकता टोल विकास संस्थानको पिँढीमा बोलाएर हामीहरू के भन्न चाहन्छौँ भने तपाईँहरूले पनि हामीले आज यो कार्यक्रम सुरु गर्दैछौँ र तपाईँहरूले पनि भोलि यो कार्यक्रम गर्ने चाहिँ तपाईँहरूलाई चाहिँ बाध्यता परोस्, तपाईँहरूले पनि यो कार्यक्रम आयोजना गर्नुहुनेछ भन्ने आशा पनि राखेका छौँ। र यो रमाइलो माहौलमा तपाईँहरू गीत सुन्न आउनुभएको छ, तपाईँहरू नाच्न आउनुभएको छ, तपाईँहरू गाउन आउनुभएको छ। मैले धेरै कुरा नभनिकन भोलिका दिनहरूमा पनि तपाईँहरू जुन हामी यो कार्यक्रम आयोजना गर्दैछौँ, यो हाम्रो पहिलो कार्यक्रम हो। हामी आगामी दिनमा यस्ता कार्यक्रमहरू, जनचेतनामूलक कार्यक्रमहरू हामी गर्नेछौँ। त्यो कार्यक्रममा तपाईँको पूर्ण रूपमा सहभागिता हुनेछ भन्ने विश्वास आशा व्यक्त गर्दै आजको यस कार्यक्रममा सहभागिता हुनेहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै।
अतिथि पाहुनालाई, अतिथि पाहुनालाई स्वागत गर्छौँ सन्देश आउनेलाई।
बाल नाटक भनेर उनीहरू तयारी अवस्थामा नरहेको हुँदा म यसै बेला मञ्चमा बोलाउन चाहन्छु भाइ रूपेश श्रेष्ठलाई।
यथार्थमा भन्नुपर्दा कोले छ र बोक्सी, यथार्थमा भन्नुपर्दा कोले छ र बोक्सी, हुन सक्छ थोरै खानुस् बिस्तारै छोड्नुस् त्यो रक्सी, हुन सक्छ थोरै खानुस् बिस्तारै छोड्नुस् त्यो रक्सी। गल्ती भए माफ पाऊ ए दर्शकवृन्द, के गर्नु यस्तै थियो जो कुरा हजुरहरू सामु मैले पस्की, के गर्नु यस्तै थियो जो कुरा हजुरहरू सामु मैले पस्की, हुन सक्छ थोरै खानुस् बिस्तारै छोड्नुस् त्यो रक्सी। बुढीले मात्र किन र मैले पनि गर्न हुन्न र, हो त हजुर मैले बनाएको खाना खान पाउँदा बुढी मसक्क मस्की, हो त हजुर मैले बनाएको खाना खान पाउँदा बुढी मसक्क मस्की, हुन सक्छ थोरै खानुस् बिस्तारै छोड्नुस् त्यो रक्सी। वृत्तान्त हिजो कुराहरू भन्दा भन्दै गर्दा हेर न ऊ त्यो मोरी कसरी आँखी झस्की, हेर न ऊ त्यो मोरी कसरी आँखी झस्की, हुन सक्छ थोरै खानुस् बिस्तारै छोड्नुस् त्यो रक्सी।
यस कार्यक्रमको अवसर पारी हजुरहरूको सामुमा महिला हिंसाको विरुद्ध एक छोटो नाटक प्रस्तुत गर्न उपस्थित भएका छौँ र अब केही ढिला नगरी हजुरहरूको सामुमा आफ्नो प्रस्तुति राख्न चाहन्छौँ। धन्यवाद। डाक्टर साहब के भयो त? सधैँ छ रामजी, तपाईँ छोरीको बाबा। छोरी छोरी के को छोरी हो? पहिले पनि छोरी छ भनेर फालेको, अहिले पनि हे के गरौँ म यसको? यो त अलक्षिणी नै रहेछ, मेरो छोरालाई कहिल्यै सुख दिन सकिनँ। आमा, यसमा मेरो के दोष? छोरा र छोरी भए पनि एउटै होइन र? आखिर हजुरले म पनि छोरी नै भएर जन्मेका होइन र? अझै पढाउँछस्? आफूलाई नाति खेलाउने कत्रो इच्छा थियो, बनाएको थियो, पनि हेर्न मन लागेको छैन। आऊ छोरा, हामी घर जाउँ। जा मामा।
सम्पूर्ण जनामा
चाँडै चाँडै नै
त्यसै गरेर हाम्रो यो समाज र राष्ट्रलाई सुन्दर, शान्त र विशाल बनाउनलाई अब हामी मुख सिलाएर र हात बाँधेर बस्नु हुँदैन। त्यसै गरेर महिला न्यूनीकरण गरियोस् र महिला हिंसा अभियान अन्त्य गर्न हामी सबैजना एकजुट भएर लागौँ भन्ने प्रस्तुति हाम्रो यस नाटक मार्फत तपाईँहरूले पाउन सक्नुहुन्छ। र
छोरी यता आउनु एकचोटि आउनु आऊ। अब छोरी ठुलो भयो, ठुलो भयो, अब हामीले छोरीलाई पनि बिहे गरिदिनु पऱ्यो, फेरि पढाउनु फेरि काम गर्नु पऱ्यो।
होइन, उसले यति चाँडो कहाँ बिहे गर्नुपर्छ र? उसको अझै कति धेरै पढ्ने काम छ। मेरो ठुलो सपना छ मेरो छोरीले ठुलो काम गरेर यो गाउँमा राम्रो काम गरोस् भनेर चाहिँ के यति चाँडो बिहे गर्दैछ अहिले र उसलाई?
पढाएर उनीहरू बोलाउँदा उनीहरू कुरा गर्नु।
छोरी यता आउँछ एकचोटि। के भयो आमा? अघि तिम्रो बाबाले भनेको छ तिमीले बिहे गरिदिने, तिम्रो के छ त विचार?
हजुर अहिले छोरा पैसा भरेर गयो त हामी घर पठाइदिनु आमालाई।
राम्रो कामहरू गर्नुपर्छ। हामीहरू आइज आइज। ए आमा, यस्तो राम्रो गाउँमा ल्याएर यस्तो राम्रो तिम्रो होला नि यो गाउँमा त है।
यस्तो दामी रहेछ।
ल हेलो बहिनी, यहाँ पानी जान्छ, हामी टाढादेखि आइपुगेको।
ए हुन्छ नि, एकछिन।
ल ल, त पच्चिसको लागि त्यसो चार ल्याइदिनु होला।
दादा दिदी हेर्नुहोस्, अर्को चाहिँ म पानी लिएर जान्छु है।
हाम्रो काठमाडौँ सहरमा एउटा ठुलो कम्पनी छ, अनि कम्पनीमा मान्छे नपुगेको कारणले यो गाउँमा मान्छे छ कि भनेर खोज्दै आएको। हजुरहरूसँग कोही मान्छे छ भनेर देखाइदिनु न। हामीले गाउँमा चिन्ने मान्छे कोही पनि छैन।
भएपछि तपाईँको छोरीलाई त हामी सुरक्षितसँग 4-5 वर्ष राख्छौँ, पढाइदिन्छौँ, अनि पछि घर फर्काइदिइहाल्छौँ नि।
हाम्रो अर्को प्रतिस्पर्धालाई स्टेजमा बोलाउन चाहन्छु। नमस्कार आयोजकलाई, अर्को चरण नमस्कार निर्णय मण्डललाई, निर्णय मण्डल।
बहिनीहरूको दोस्रो नाटक साथी तयारी नै हुनुहुन्छ होला, आइसक्नु भएको छ उहाँ। यसपछि चाहिँ हाम्रो चाहिँ मिलिजुली टोल विकास संस्थाका प्रतिस्पर्धीहरूलाई तयारी भएर बस्नुको लागि म अनुरोध गर्दछु।
घर जान्छन्। 2-4 वर्षपछि छोरी पनि ठुली भइसकेको
हुँदैन र एक दिन यस्तो हुन्छ। कति छोरी मात्र खेलाएर बसेछु, घरको काम धन्दा पनि मेरो बाउले गर्छ। पालेको छ घरको काम लगाउने। मेरो बहिनी मलाई बिहे हुँदा बाउले पनि दिएन, अनि हात दिएर पठाइदियो। जा आमा र मेलाई चिया बनाएर ल्याइदियो। भनेर उपचार गर्छु। दुवैजना भएर उहाँलाई अस्पतालमा भेट्न जान हुँदैन र? ल भइहाल्छ आन्टी। तपाईँको चिनी बिरामी तपाईँको अगाडि काटिनु। सबैलाई नमस्कार, खोज्न जाउँ है मैला।
यो मेरो घर हो? कसको घर हो? कसको? मेरो घर चाहिँ यस्तो गौरै छैन मेरो घर।
आँगनमा लैजान्छु। अरे भाउजूलाई भन्यो ढोका आएर भित्र बस्नु, अहिले म जान्छु त्यहाँ हल्ला गरिहिँडो फेरि।
ल ल ल
ठिक छ, चित्त लागेर बस्नु त्यहाँ।
हुन्छ ल
ल ठिक आउँदैछ, म आउँछु फेरि।
ल
हल्ला गरिहिँड्नु।
यो गाउँलेको के अवस्था हो? किन हँसाउनु पर्दैन? आफ्नो आफ्नो घर गाउँ होइन? हामी खान्थ्यौँ, हाम्रो बाउको सम्पत्ति खा, तिमीहरूको बाउको खा। त्यसो बडा हाँसिरहँदो रहेछ। त्यो आफ्नो त आधा एक्लै बाँकी छ, त्यो चुरुपको पारेर अनि त्यो किन त्यसको बाजेले धेरै भएको। ल साथी, पुरै ढोका खोल।
साँच्चै नानी छ है, जति खायो उति मिठो।
ढोका खोल भने सुनेको छैन। आवाज आउँदैन त गाउँले हाँसेछन् देवीको भन्ने बनाएर मेरी त यो अब बनाएर हेर्दा मलाई त हाल्दैन किन आउँदैन क्या? ए बिहे गराएको साथीभाइ भेट्दाखेरि छोरी नै सोध्छन्, साथीभाइ भेट्दाखेरि छोरी नै सोध्छन्, थाहा पाउने चाहिँ हाँस्छन्, चिमर्छन् र गोच्छन्। मान्छे यति सानो हेर्नु घर नाम मेरो सिके सुन, ओइ सुनिरहेको छु।
नाम मेरो सिके, ठुल्ठुलाको सँग छ ठुलै गर्छु कुरा, उम्रे कोठाको मान्छे चाहिँ।
हुने भयो साह्रै नै रमाइलो माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्छ्याङ्दी छ ल।
हे पछ्याउनलाई छैन नि छाडेको तिमीले, छैन नि छाडेको, लुरी देख्दा छोरी काडेको, दरै पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी छ ल।
ए बिहानदेखि मैलाई नै कुरी हो, यसले मैलाई नै कुरी हो, क्या छु तिमीले यही मेरो लुरी हो, माया पानको पात।
हे जागोले यही भन्दै रुवाउँछ, लुरेले यही भन्दै रुवाउँछ, जोडी होइन अङ्कल भन्दै सुहाउँछ, तिमीलाई पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी छ ल।
ए मलाई एक नम्बरमा गमी छे, नम्बरमा गमी छे, के कतै फेरि भनी छे, माया पानको पात।
हे भनिसके पिरती लाउँछु मैले, बाजे चाहिँ नभनेको हो, अब त ज्वाइँ पर्छ। हे पिरती लाउँछु, काने पनि के भैया गाउँछु, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात।
ए यो मोतीको कथैबाट यो 90 वर्ष बेला अवतारी कसरी मोतीको तिनसम्म मेटिन्छ, घरै तिनसम्म मेटिन्छ, जहाँ खाने नि हाड मात्रै भेटिन्छ। पानको माया तिमीलाई सम्झन्छु दिनको रात मर्छ्याङ्दी छ ल।
हे भने भने मोती चाहिन्छ भन्नुहुन्छ त, भन्नुभयो त। हे मोती चाहिन्छ, बेला छँदै पाइन्छ, पानको पात, माया तिमीलाई सम्झन्छु दिनको।
ए बुढो भनेर गर्मी छौ हेलामा, गर्मी छौ हेलामा, के बट्टा खान्छौ तिम्रो खाने बेलामा, पानको पात।
गीत गाउँछु मैले, गीत गाउँछु, बिस्तारै आउनु मेरो जेठाजु, माया पानको पात।
तिमी जेठाजी दाइ भन्छन्, अनि त अगरा रसी पिरती लाई भन्छन्, पानको पात।
मनमा के पीडा छ, मनमा कति पीडा छ, मेरो मन कति गरम पीडा छ।
सबैले ताली बजाएर स्वागत गरिदिनु होला। क्रिन्जल अधिकारी, कृष्ण अधिकारी, सम्पदा खनाल, दिव्य नेउपाने पत्र ग्रहण गर्नुहोला। म सम्मान रामलीला टोल विकास संस्थाका अध्यक्ष, टोल विकास संस्था सबै सभापतिज्यूलाई।
पुरस्कार तथा समय रहेको छ 50 पूर्णाङ्कमा 31.2। हामीले गर्दा 50 पूर्णाङ्क कसरी भन्नु होला, तिनजनाको 150 पूर्णाङ्क आएको नम्बर डिभाइड 3 गर्दा सान्त्वना हुन सफल हुनुभएको छ। उहाँलाई स्टेजमा बोलाउँछौँ। अब उहाँको पत्नीको सबैजना ख्याल राख्नु होला, किनकि भेषभूषा गर्ने नम्बर राख्न भएको हुनाले सबैजनाको एउटै ड्रेस एउटै डिजाइन भयो भने त्यो भेषभूषाले जित्छ क्या। तृतीय हुनुभएको छ। हाम्रो सानो सिकन्दरको भाइको आएर बिहानदेखि भोलिको यो साउन्ड अत्यन्तै राम्रो पनि यस्तो खालको कार्यक्रम गर्नु। 50 पूर्णाङ्कमा 34.3 नम्बर ल्याएर 34.03 ल्याएर द्वितीय हुनुभएको छ। त्यसको हाउभाव दिनु भएको थियो, तर अलिक एकदमै दिनु गर्नु होला भनेर भन्नुभएको थियो। गीत गाउने यो नाच्ने पुरस्कार तथा समय रहेको छ 50 पूर्णाङ्कमा 31.2।
सबैले ताली बजाएर स्वागत गरिदिनु होला। क्रिन्जल अधिकारी, कृष्ण अधिकारी, सम्पदा खनाल, दिव्य नेउपाने पत्र ग्रहण गर्नुहोला। म सम्मान रामलीला टोल विकास संस्थाका अध्यक्ष, टोल विकास संस्था सबै सभापतिज्यूलाई।
हामीले गर्दा 50 पूर्णाङ्क कसरी भन्नु होला, तिनजनाको 150 पूर्णाङ्क आएको नम्बर डिभाइड 3 गर्दा सान्त्वना हुन सफल हुनुभएको छ। उहाँलाई स्टेजमा बोलाउँछौँ। अब उहाँको पत्नीको सबैजना ख्याल राख्नु होला, किनकि भेषभूषा गर्ने नम्बर राख्न भएको हुनाले सबैजनाको एउटै ड्रेस एउटै डिजाइन भयो भने त्यो भेषभूषाले जित्छ क्या। तृतीय हुनुभएको छ। हाम्रो सानो सिकन्दरको भाइको आएर बिहानदेखि भोलिको यो साउन्ड अत्यन्तै राम्रो पनि यस्तो खालको कार्यक्रम गर्नु। 50 पूर्णाङ्कमा 34.3 नम्बर ल्याएर 34.03 ल्याएर द्वितीय हुनुभएको छ। त्यसको हाउभाव दिनु भएको थियो, तर अलिक एकदमै दिनु गर्नु होला भनेर भन्नुभएको थियो। गीत गाउने यो नाच्ने पुरस्कार तथा समय रहेको छ 50 पूर्णाङ्कमा 31.2।
सबैले ताली बजाएर स्वागत गरिदिनु होला। क्रिन्जल अधिकारी, कृष्ण अधिकारी, सम्पदा खनाल, दिव्य नेउपाने पत्र ग्रहण गर्नुहोला। म सम्मान रामलीला टोल विकास संस्थाका अध्यक्ष, टोल विकास संस्था सबै सभापतिज्यूलाई।
हामीले गर्दा 50 पूर्णाङ्क कसरी भन्नु होला, तिनजनाको 150 पूर्णाङ्क आएको नम्बर डिभाइड 3 गर्दा सान्त्वना हुन सफल हुनुभएको छ। उहाँलाई स्टेजमा बोलाउँछौँ। अब उहाँको पत्नीको सबैजना ख्याल राख्नु होला, किनकि भेषभूषा गर्ने नम्बर राख्न भएको हुनाले सबैजनाको एउटै ड्रेस एउटै डिजाइन भयो भने त्यो भेषभूषाले जित्छ क्या। तृतीय हुनुभएको छ। हाम्रो सानो सिकन्दरको भाइको आएर बिहानदेखि भोलिको यो साउन्ड अत्यन्तै राम्रो पनि यस्तो खालको कार्यक्रम गर्नु। 50 पूर्णाङ्कमा 34.3 नम्बर ल्याएर 34.03 ल्याएर द्वितीय हुनुभएको छ। त्यसको हाउभाव दिनु भएको थियो, तर अलिक एकदमै दिनु गर्नु होला भनेर भन्नुभएको थियो। गीत गाउने यो नाच्ने
सबैले ताली बजाएर स्वागत गरिदिनु होला।
उहाँहरूको सबै कुराहरू सुरताल, वेशभूषा, संस्कृति, गीत त्यही भएर त हामी उहाँहरू यतिखेर कन्यादेवी टोल विकास संस्था कन्यादेवीको समूह सफल। हामी नेपाली नमस्ते।